नर्सिङ होममा चाहिँ अपरेसन हुन्छ हैन।
अपरेसन।
तेरी नजरों ने दिल का किया जो हशर, असर ये हुआ, अब इनमें ही डूब के हो जाऊं पार, यही है दुआ।
Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी विराटनगर जाँदैछौँ हैन। अनि किन जाँदैछौँ भन्दाखेरि आज चाहिँ मेरो वाइफको अपरेसन छ हैन। अनि आज बेड भर्ना हुन्छ र अपरेसन चाहिँ अब कहिले हुन्छ त्यो चाहिँ डक्टरलाई सोध्नै पर्ने हुन्छ है। अनि यहाँ छ मेरो वाइफ। हामी चाहिँ अहिले आइसक्यौँ विराट टिचिङ कलेज।
अनि अङ्कलले नै भन्नुभएको 8-9 बजे आउनु भनेर। 8-9 बजे आउनु भन्नु।
साथीहरू, हामी चाहिँ अहिले विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा आइसक्यौँ होइन। अनि अब अङ्कल आउँदै हुन्छ, अङ्कललाई पर्खिरहेको छौँ हामीले। अनि त्यहाँ गएर डक्टरसँग कुरा गर्नुहुन्छ नि त। आज बेड भर्ना हो अनि भोलि पर्सि कहिले हो अपरेसन त्यो त थाहा छैन, त्यहाँ डक्टरसँगै बुझ्नुपर्ने हुन्छ होइन। पछाडि छ पेसेन्ट चाहिँ, पेसेन्ट। अनि बसमा चाहिँ कस्तो भयो भने गीत बजाइराख्नु भएको थियो क्या, अनि त्यही भएर अब त्यस्तै भयो होइन। हामी चाहिँ अब यहाँ खाजा खानुपर्ने हुन्छ। हाम्रो खाजा घरबाट बनाएर ल्याएको होइन,
मम्मीले पठाइदिएको।
जबरजस्ती हालिदिनु भएको होला होइन। अनि अब यहाँ खानुपर्ने हुन्छ। र मैले चाहिँ एउटा मेरो गाउँको साथीलाई यहाँ भेटेको थिएँ र त्यो साथीको मैले नम्बर लिनु बिर्सेँ। त्यो साथी उता गएको छ दबाई लिन, अनि आएपछि भेटौँला होइन। त्यतातिर खोज्छु अनि भेट्छु।
भयो भुल्यो।
यता आएर बस न।
त्यहाँ पनि प्याकिङ भन्छ त, त्यहाँ प्याकिङ
हुँ? कस्तो प्याकिङ हौ, चुपचाप खाएर निस्क्यौँ न।
यहीँ हो भने प्याकिङ गर्नु।
के आउँछ? हँ?
यो बिल
हँ?
खोर्सानी पनि रहेछ।
छ त खोर्सानी तातेको। अनि यहाँ ल्याइदिँदैन र बाहिर नभनेको अरू।
लु यहाँ बस, बस न यहाँ, यहाँ बस न।
भनेको आफै आउनु
मैले खाँदैन भनेर नहालिदिएको कि थोरै।
लगाइदिएछु त। अँ, अलिक थोरै लगाइदियो।
लु भन्नु।
साथीहरू खाएन।
के छ मेरो केटाकेटीहरू, खाइदिएको ल। मम्मीले बनाउनु भएको होइन, नलग्नु पऱ्यो भनेको, फेरि यहाँ आएर खाँदा त मिठो छ। आज मम्मीले बनाएको खाएको त क्या मिठो छ यार। धेरै भयो मम्मीले बनाएको नखाएको हो क्या। बुढीले बनाइराख्छ अनि मम्मी त अब बुढी हुनुभएछ नि त। चिया आयो, चिया आयो, के चिया आयो? यस्तोमा दिन्छ है। जे होस् यहाँको अलिक
कसरी खोल्नु यो?
धेरै सरसफाइ राम्रो छ, यहाँको सरसफाइ राम्ररी गर्दो रहेछ होइन।
सोधेर आउनुपर्छ नि सायद।
के अरे? अरे वाह, के अरे यो? बा
दुलो।
कुन खालको स्टियर गर्ने हो?
म बरु यतिखेर खोलिसक्थेँ, पोखाउने होला।
ए बोकेन, अर्को ल्याइदिन्छु बिस्तारै क्या।
भयो ल।
यस्तरी यस्तरी चाय आयो,
मिठो हौ।
चिया,
मेरो चिया
हिजो चाइना आलु
यो टी यहाँ देखो न, एक कप टी तुमने हमें दी, बोलो चाय बोलो चाय।
आयो। भयो क्या, म खानुपर्ने।
भयो ल, त्यो नगर्नु न, चुको कसको हो?
हाम्रो भन्छु।
ए हाम्रै हो, म त यहीँको जस्तो लाग्यो। ए टेबलमा पनि रहेछ यता त।
छोडिदिन्छ यति राम्रो भयो त।
हामीले चाहिँ भर्खरै खाजा खाएर यता आएर बसिरहेको छौँ। अनि यहाँ चाहिँ अहिले गार्डनमा आइरहेको छौँ हामी। यो चाहिँ गार्डन रे, गार्डन कति राम्रो क्या, फुलहरू टक्कसँगले होइन। अहिले चाहिँ बन्द गरिदिएको रहेछ, भर्खरै फुलहरू हालेको रहेछ, त्यही भएर होला यस्तो डोरीहरू लगाएको थिएन नि त अस्ति नै, अहिले चाहिँ लगाइसकेको छ। अहिले चाहिँ अङ्कल आउनु भइसक्यो होइन, अनि यहाँ हुन्छ अङ्कल चाहिँ, अनि त्यही हो होइन। यत्रो ठुलो बिल्डिङ हाम्रो Birat medical college teaching hospital. साथीहरू अहिले चाहिँ हामी ब्लड डोनेसन गर्ने ठाउँमा छौँ होइन। अनि यहाँ हाम्रो आन्टीलाई भेटिसक्यौँ। अनि हामी चाहिँ यहाँ छौँ लायन्स इन्टरनेसनल। हेर्नुहोस्, हामी चाहिँ अहिले ब्लड डोनेसन गर्ने ठाउँमा छौँ होइन। अनि अब यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पानी भर्दैछौँ बोतलमा, पानीको धारा। नर्सिङ होममा चाहिँ अपरेसन हुन्छ होइन।
अपरेसन।
यहाँ चाहिँ अब यहाँबाट चाहिँ हाम्रो अलिक यहाँको डक्टरले उता भनेर उता लगेर उता अपरेसन गर्नुपर्ने हुन्छ होइन। साथीहरू अहिले चाहिँ मेरो वाइफलाई बेड भर्ना गरिसक्यौँ। अनि यहाँ सुतिरहेको छ मेरो बुढी। पैसा लिनु कुद्दैछु म, यस्तै हो पारा। मैले चाहिँ मेरो गाउँकै साथीलाई भेटिसकेँ होइन। अनि साथी र म चाहिँ हिँडेको हिँडेको छौँ क्या। अब साथीको आफन्तलाई यहाँ लिएर आउनु भएको रहेछ होइन। कता हामी म नै ठिस भइदिएर क्या। हामी चाहिँ अहिले पैसा तिर्नको लागि हतार पतार अब कुद्दैछौँ क्या। अनि त्यहाँ चाहिँ हामीलाई रोकेको थियो, अनि जबरजस्ती हामी चाहिँ भागेर आइदियो क्या। मैले त चप्पलै छोडेर आइदिएको। र हामी चाहिँ अहिले यहाँ आइसक्यौँ र बसिरहेको छौँ। त्यहाँ अङ्कलले हाम्रो त्यहाँ बिल काटिदिँदै हुन्छ। अनि लास्ट गाह्रो भयो क्या, माथि गएको सरसफाइ हुँदो रहेछ। अनि एकछिन पर्ख न भाइ भन्नुहुन्थ्यो। अनि अलिक हामीलाई अर्जेन्ट थियो नि त, अनि अर्जेन्ट थियो, त्यही भएर हामीलाई उहाँ बिल काउन्टर बन्द हुन्छ भनेर रिक्वेस्ट गरेर त्यहाँबाट हामी खाली खुट्टै एकछिन त हिँड्यौँ। अनि त्यसपछि त चप्पल लायौँ, त्यही हो होइन। र हामीले चाहिँ आधी काम निप्टाइसक्यौँ। अनि अब त्यहाँ बुढीलाई बेड भर्ना गरिसक्यौँ नि त। अनि अब त्यहाँ चाहिँ हाम्रो मेन प्रब्लम चाहिँ हाम्रो अब नर्सिङमा आउँछ क्या। अनि विराट टिचिङमा चाहिँ आज एक दिन मात्र राख्छ होइन। अनि भोलिपल्ट चाहिँ अब हाम्रो नर्सिङमा लगाउनु पर्ने हुन्छ होइन, विराट नर्सिङमा। अनि त्यहाँ चाहिँ अब बिमा चल्दैन नि त, अनि यहाँबाट मिलाएर उता पठाउनु भएको छ। अनि त्यसपछि अब हाम्रो उता गएपछि सबै कुरा थाहा हुन्छ होइन। अहिले चाहिँ दबाईहरू लिएर माथि जाँदैछौँ होइन, बुढी भएको ठाउँ।
अब के के भन्दैछ त्यहाँ?
के अहिले चाहिँ अब बुढीलाई खाना, यो चाहिँ हस्पिटलकै खाना हो होइन, हस्पिटलकै खाना हो,
ब्लड धेरै गयो भने के भयो भने
दा
हस्पिटलमा बनिएको खाना।
के भन्नु
अनि मेरो वाइफ कस्तो लागिरहेछ?
त मिठो छैन।
मिठो छैन? अब यस्तै त खानुपर्छ नि।
कस्तो लागिरहेछ?
कस्तो लाग्यो भन न।
रमाइलो लागेको छ नि यहाँ,
हस्पिटलको भात खानु परेको छ।
थोरै खुसी लागेको छ र मलाई। काटिसकेर ए तपाईँको जस्तो बुथुरेर नबनाउनु फेरि, त्यो छाला सुद्धा काट्छु।
यो चाहिँ काट्ने होइन,
भयो अलिअलि।
बुझ्नु
तपाईँ त बुथुरी गर्नुहुन्छ तपाईँले त भयो। बाहिर स्याल भयो कि मासु।
अहिले चाहिँ अङ्कलले खाना ल्याइदिनु भएको छ अरे होइन। अनि खाना खान आएको यता। अङ्कल यता कता हुन्छ, जाडो रहेछ यार। र यहाँ पानी पनि खोलेको रहेछ, राति मात्र खोल्छ है क्या यहाँ पानी यार। ओभर दामी यहाँ। राति मात्र खोल्छ होला यार सायद, बिहान त खोलेको देखिनँ नि त। अहिले चाहिँ हाम्रो खाना आइसक्यो, अनि अब हामी खानुपर्ने हुन्छ होइन। खाना क्यान्टिन। बुढी चाहिँ अहिले सुतिसकेको छ होइन, मलाई पनि निन्द्रा लागिरहेको छ। अहिले चाहिँ ब्लड लिन जाँदैछु होइन। त्यहाँ अब भनेको थियौँ नि त हिजो, अनि मसँग रिपोर्ट पनि छ, त्यहाँ गएर देखाउनु पर्ने हुन्छ। अनि ब्लड लिएर जानुपर्ने हुन्छ नर्सिङ होम होइन। अहिले चाहिँ मैले होइन यहाँ ब्लडहरू सबै लिएर अब जानुपर्ने हुन्छ। हामी चाहिँ अब होइन नर्सिङ होम जानुपर्ने हुन्छ यहाँबाट। अनि यही हो हाम्रो भेन। अनि लिफ्टबाट वाइफलाई चाहिँ ल्याउँदै हुन्छ होइन। अब त्यहाँ म देखाउँछु तपाईँहरूलाई कसरी आउँदैछ भनेर होइन। खोज्नु नै तपाईँले।
सरकार क्या है बात।
हामी चाहिँ नर्सिङ होम आइसक्यौँ होइन। अनि नर्सिङ होमको बाहिर यस्तो छ। अनि अब त्यहाँ चेक गर्दै हुन्छ होइन। अनि अब कहिले हुन्छ अपरेसन त्यो तपाईँहरूलाई म अहिले एकछिनमा भन्नेछु होइन। अहिले चाहिँ रात परिसक्यो नि त। अनि हामी चाहिँ अब यहाँ होटेलमा खाना खान आइरहेको छौँ। अब भोलि मात्र रोसिकालाई बाहिर निकाल्छ। अनि आज चाहिँ के भयो भने अपरेसन भइसक्यो, अनि राम्रै भयो, जे होस् म खुसी छु, मेरो बुढीको राम्रै भयो अपरेसन होइन। अनि अहिले चाहिँ म खाना खाँदैछु होइन होटेलमा। र त्यो ढोका उयो दुख्छ।
ल्याउनु न।
अड्याउनु।
तौली थियो नि। बाहिर भर्खर माथि लिएको, हिजोदेखि भर्खर भेट भएको दिपसँग।
यति मिठो भएको भए त हिजो बेलुका थोरै कन्याएको त चाया थोरै आउँछ।
अझ
अलि अलिक खराङ खराङ बनाउनु।
हस् हस्।
लु भयो।
अच्छा।
भयो भयो, लु हुन्छ।
दुखेको बेला पनि के गर्छ गर्छ मान्छेले।
चिलाएर।
बल्ल बल्ल 3 दिनमा खानु भएको अनि।
भन त।
कसरी खाँदैछ हेर्न, खा मलाई यसरी खान्छ भने।
कति दिनमा खाएको अरे?
3 दिन।
खान नपाएर के भएको थियो अरे?
के
हँ?
ए भयो।
हजुर अरू के खान चाहनुहुन्छ?
मासु।
हजुर के खान चाहनुहुन्छ?
मासु भात।
अहिले चाहिँ हामी बाहिर निस्किरहेको छौँ हस्पिटलबाट। बुढीलाई लुगा किनिदिनु पर्ने हुन्छ होइन। अनि यस्तो कुहिरो लागिरहेछ क्या, आम्मामा केही देखेको छैन यार। गाडीले कहाँबाट हान्छ थाहा नै पाइँदैन। यस्तो चाहिँ बरा आयो बरा हाम्रो होइन साथीहरू होइन। अब यता लुगा किन्नु जाँदैछौँ। अनि यस्तो कुहिरो लागिरहेछ कि गाडीहरूले कहाँबाट हान्छ थाहा पाइँदैन क्या रोडमा, त्यही भएर जानु हुँदैन अहिले। यता ओभर कुहिरो लागिरहेछ होइन। यतातिर फेरि पसल पनि भेटेको छैन क्या, लुगा पसलहरू, खाजा घरहरू मात्र भेटिन्छ त हौ। यस्तो कुहिरो लागिरहेछ होइन, गाडीहरू पनि मजाले देखेको छैन क्या, कतिखेर कुन चाहिँले कहाँबाट हान्छ त्यो पनि थाहा हुँदैन क्या। जुन अन्दाजमा हिँड्नु परिरहेछ यार, अन्दाजमा हिँडिरहेको होला। जहाँ पायो त्यही खानाहरू खानु हुँदैन, त्यो दाइले सिकाएको थियो नि यसरी निकाल्नु भनेर, त्यही भएर डस्टबिनमा फ्याल्नु। अनि टिफिन चाहिँ यहाँ फाल्नु, ए होइन टिफिन चाहिँ फाल्नु हुँदैन, आफ्नो हो नि त, प्लास्टिकहरू चाहिँ फाल्ने हो। विराट टिचिङ जाँदैछु होइन, विराट नर्सिङबाट। अनि त्यहाँ चाहिँ हाम्रो के भयो भने अब डिस्चार्ज हुने भयो नि त, अनि त्यही भएर यता पनि अब डिस्चार्ज गर्नुपर्ने हुन्छ। अनि सिटी सवारी खोजेको के भन्छ त्यहाँसम्मको 100 अरे, 100 रुपियाँ अरे। हिजोसम्म 50 रुपियाँमा आइरहेको छु, 100 रुपियाँ। अनि एउटा सिटी बल्ल भेटेँ 50 रुपियाँमा, त्यसमै जाँदैछु म। के भन्छु भने 100 रुपियाँ भन्नु होइन, 50 रुपियाँ भनेको म 100 रुपियाँ पनि दिन्थेँ क्या। अहिले चाहिँ हामी घरतिर जाँदैछौँ होइन, डिस्चार्ज भइसक्यो हाम्रो। र मेरो बुढी यहाँ छ। अहिले चाहिँ हामी एम्बुलेन्समा जाँदैछौँ घर होइन। बुढी कस्तो लागिरहेछ? मेरो माया लाग्छ नि? हाँ, मेरो माया लाग्दैन?
यो बोक्न मलाई।
ल अहिले चाहिँ हामी घर जाँदैछौँ होइन। अनि विराट नर्सिङबाट यता विराट टिचिङ आएको थियौँ नि त। अनि त्यहाँ चाहिँ कस्तो भयो भने अब पैसाहरू मिलाउनु पर्ने थियो डिस्चार्जको लागि होइन। अनि डिस्चार्ज चाहिँ हाम्रो भर्खर 1 बजे थियो, 2-3 घन्टा लाग्यो क्या मिलाउँदा मिलाउँदा। अनि जे होस् राम्रै भयो, यस्तो केही असर भएन होइन। अब एक हप्तापछि बोलाउनु भएको छ, त्यतिखेर थाहा हुन्छ होइन साथीहरू। अनि यहीँ छ मेरो बुढी चाहिँ। बाटो खाली गरेको क्या, अब फेरि कराउँछ। साथीहरू म चाहिँ धेरै खुसी छु किनभने मेरो बुढीको चाहिँ अपरेसन सक्सेसफुल भयो। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ होइन।
अनि मम्मीहरूलाई सबैलाई आफन्तहरूलाई मैले भनिसकेँ हामी घर आउँदैछौँ भनेर। अनि अहिले चाहिँ मेरो बुढी सुतिरहेको छ होइन। अनि अहिले चाहिँ हामी एम्बुलेन्समा घर जाँदैछौँ। अब त्यही हो साथीहरू।
भ्लग बनाउँछ। सक्छ त?
पक्रेर यो गरेर झार न।
दिनु त। पक्रिनु।
सक्छौ?
अहिले चाहिँ हामी घर आइसक्यौँ अनि बुढी चाहिँ भित्र गइसक्यो र हामी यही एम्बुलेन्समा आएको थियौँ होइन। अनि त्यही हो साथीहरू, अब त्यस्तै भयो होइन।